झन् हामीले के भनिरहेका छैनौँ, रवि लामिछानेजी तपाईँ नै दोषी हुनुहुन्छ हामी भनिरहेका छैनौँ। ठगीमा मुछिएका सबैले रोस्टमबाट जवाब दिन पाउँछन्? पाउँदैनन् नि त। त्यस कारण पहिला छानबिन समिति बनाउनुहोस् अनि बोल्नुहोस् न भने हो नि, होइन?
उहाँ त सांसद हो नि, उहाँ त सांसद हो, बाहिरको मान्छे त किन आउँछ?
सांसद त्यहाँ हामीले व्यक्तिमा गएकै छैनौँ। हामी कहाँ गएका छौँ भन्दाखेरि भने सहकारीको यति ठुलो राष्ट्रमा यति धेरै हजारौँ सहकारीमाथि सहकारीहरूमा व्यथिति भएको छ। त्यो व्यथिति भएको कुराहरूको समग्र छानबिन गरेर तपाईँको बचतकर्ताको बचत सुरक्षित गरेर रकम फिर्ता गर्ने प्रक्रियाको सुरुवात गर्दै गर्दा टाउकोबाटै हुनु पर्यो। ठुलालाई चाहिँ छुट गरिराखेर साना सानालाई खोजी गरिराखेर मात्रै भएन। झन् हामीले के भनिरहेका छैनौँ, रवि लामिछानेजी तपाईँ नै दोषी हुनुहुन्छ हामी भनिरहेका छैनौँ। तर यति मात्रै के भनिरहेका छौँ भने गोर्खा मिडियामा 80 करोड आएको हो कि होइन छानबिन गरौँ न त। कम्पनीमा सहकारीको पैसा ल्याउन मिल्छ कि मिल्दैन, कानुन विपरीत हो कि होइन छानबिन गरौँ न त। गोर्खा मिडियामा पैसा आएको बेलामा सञ्चालक तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो छानबिन गरौँ न त। गोर्खा मिडिया चलेको छ कि तालाबन्दी भएको छ त्यो छानबिन गरौँ न त। जम्मै यति नै भनेको हो। त्यस कारणले गर्दै गर्दा संसदीय छानबिन समिति बन्छ, बन्नुपर्छ। यो व्यक्तिलाई लक्षित गरेको कुरै होइन। यस बेला त उहाँले मजाले भन्नुपर्ने अवसर के हो भने मैले पुरानो दल जस्तो नभएर म आफै प्रस्ताव गर्दछु संसदीय छानबिन समिति बनाउनुहोस्, यो बनाइसकेर इन्भेस्टिगेसन गर्नुहोस्, तबसम्म म बाहिर बस्छु भन्ने साहस उहाँले राख्नुपर्ने। हामी भन्दैनौँ। संसदीय छानबिन समिति बनाऊ, गृहमन्त्रीजीले संसदीय छानबिन समिति बनाइसकेपछि आफूमाथिको पनि अनुसन्धानको कुरालाई संसदीय छानबिन समितिले अगाडि बढाउँछ। उहाँले राज्यको गृहमन्त्री भएर अरू के के अनुसन्धानका फाइलहरू खोल्ने हो त्यसमा हाम्रो समर्थन छ।
मान्ज्यू, कङ्ग्रेसभित्रै पनि कस्तो रहेछ भने एउटा कार्यक्रममा गएको थिएँ आज बिहान, कङ्ग्रेसकै नेताहरूले के भनिरहेका छन् भने लोकतन्त्रका लागि लडेको पार्टी नेपाली काङ्ग्रेस जस्तो पार्टीले कुनैलाई कसैलाई पनि प्रतिबन्ध निषेध गर्न मिल्छ, संसदमा बोल्नसम्म नदिने, एकपटक बोल्न दिनु पर्यो भन्ने आवाज त कङ्ग्रेसभित्रै पनि छ। बोल्न दिँदा के पहाडै खस्थ्यो र?
बोल्नै नदिने भन्ने गरी नेपाली काङ्ग्रेस पार्टीले कुनै निर्णय गरेको छैन। केही दिन अगाडि तपाईँहरूले सुन्नु पनि भएको थियो कि संसदमा उहाँलाई बोल्न दिने भन्ने सन्दर्भमा कुरो उठेको थियो। यसमा म दुईवटा कुरा क्लियर गर्न चाहन्छु। एउटा चाहिँ अलि अगाडि मैले बोलेको विषयको बारेमा पनि यहाँ रासोपाका साथीहरूले भन्नुभयो, विश्वप्रकाश शर्माले भन्यो प्रतिपक्षले बोल्ने ठाउँ चाहिँ संसद, सत्तापक्षले बोल्ने ठाउँ चाहिँ रत्न पार्क हो भनेर मैले यहाँ बोलेको थिएँ। तर त्यो कुन बेला थियो त भन्दा जब संसदमा कुनै गतिविधि अगाडि बढ्न दिइएको थिएन। लगानी सम्मेलनको मुखमा लगानी सम्बन्धी प्रस्ताव पास भएको छ होइन, बिमस्टेक सम्बन्धी तपाईँको छलफलको विषयहरूको प्रस्ताव यहाँ पास भएको छ। सम्माननीय राष्ट्रपतिजीले नीति तथा कार्यक्रम पेश गर्नुभएको छ, छलफल भएको त्यो पेश भएको छ। ठिक छ, धन्यवाद प्रस्ताव भनेको त के हो भने सरकारले धन्यवाद दिने कुराको सन्दर्भमा हामीले राखेको अब्स्टेकल अलग भयो, तर नीति तथा कार्यक्रमको सन्दर्भमा पेश गर्ने कुरा पनि त सरकारकै कार्यक्रम हो नि त। त्यो प्रतिपक्षले के भने सम्पूर्णै कुरा ठप्प गरेको भए बोल्नै दिएन सत्तापक्षलाई भन्ने कुरो भन्न मिल्थ्यो, नम्बर एक होइन। दोस्रो कुरो के हो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले संसदको रोस्टममा बोल्नलाई रोकेको कसलाई हो भन्दा त गृह मन्त्रालयसँग सम्बन्धित विषयको बारेमा उब्जिएका प्रश्नहरूको बारेमा उहाँले जवाब दिन चाहेको हुँदा त जहिले पनि गृहमन्त्रीले दिन पाउने कुरो हुन्छ नि।
गृहमन्त्री
हामीले रोकेको कसलाई हो भन्दा गृह मन्त्रालयको नेतृत्वलाई रोकेको होइन। हामीले सहकारीको छानबिनमा पर्नुपर्ने एकजना व्यक्ति अहिले गृहमन्त्री भएर बस्नु भएको छ। सहकारीको ठगीमा मुछिएका सबैले रोस्टमबाट जवाब दिन पाउँछन्? पाउँदैनन् नि त। त्यस कारण पहिला छानबिन समिति बनाउनुहोस् अनि बोल्नुहोस् न भने हो नि, होइन?
उहाँ त सांसद हो नि, उहाँ त सांसद हो, बाहिरको मान्छे त किन आउँछ र संसदमा बोल्न?
सांसद होइन, सहकारीसँग सम्बन्धित विषयको बारेमा उहाँले जवाब दिएर कति मिनट कति सेकेन्डमा टुङ्ग्याउँछु भन्नुभयो नि।
9 मिनट 18 सेकेन्ड
त्यस कारणले गर्दै गर्दाखेरि यो के देखियो भन्दाखेरि भने उहाँले चाहिँ यहाँबाटै जवाब दिएर यहाँबाटै फैसला हुने ढङ्गले बोलेको कुराको कारण मिडियालाई पनि के पर्यो भने उहाँलाई बोल्न दिएपछि समाधान हुन्छ। हामीले पनि त्यसैले के सोच्यौँ भने ठिक छ, उहाँले बोल्ने कुरोलाई हामी अवरोध नगरौँ, बोल्ने कुरोलाई हामी बोल्न दिउँ, तर उहाँले बोलिसकेपछि तलबाट फेरि फ्लोरबाट कङ्ग्रेसले बोल्न पाउनु पऱ्यो नि त। उहाँलाई बोल्न दिने कुरोमा प्रतिपक्ष सहमत भएको हो नि त केही दिन अगाडि, तर उहाँले बोलिसकेपछि तलबाट प्रतिपक्ष हो नि त, प्रतिपक्षले फेरि प्रश्न पनि गर्न पाउने भन्ने हुन्छ, त्यसपछि कसरी तपाईँ बोल्न दिनुहुन्छ?
पछि बोल्दा हुँदैन, अरू बैठकमा बोल्दा हुँदैन,
आज पनि बोल्ने कुरो आज पनि अब संसद सुरु हुने क्रममा छ, ड्राफ्टमा हाम्रा बिचमा सहमति भइसकेको छैन। नभइसके पछाडि संसदीय छानबिन समिति आज टुङ्गिएर संसद स्मुथली जाने चित्र देखिँदैन। नदेखिँदै गर्दा आज पनि गृहमन्त्रीले बोल्न चाहने हुँदाखेरि सम्माननीय सभामुखले समन्वय गरेर गृहमन्त्रीले बोल्नुहुन्छ, बोलिसकेपछि प्रतिपक्षले बोल्छ भनेर मिलाउनुहोस् न, संसद अहिले पनि स्मुथली जान्छ नि। अहिले पनि गृहमन्त्रीजी रवि लामिछानेजीलाई 9 मिनट 18 सेकेन्डको ठाउँमा 18 मिनट 19 सेकेन्डसम्म लैजाउँ, हामी ओके, त्यसमा तयार छौँ। तर के त्यस्तो पनि हुन्छ प्रतिपक्षले बोल्नलाई उहाँलाई दिनुपर्ने नदिने भन्ने कुरै होइन नि, हामीले दिने र नदिने हो र प्रोसेसले दिने हो। त्यो कुरोमा प्रतिपक्ष बाधक नहुने भइसकेपछि उहाँले बोलिसकेपछि हाम्रो तर्फबाट हाम्रो प्रतिनिधिले बोल्नु होला नि त,
ठाउँका ठाउँ जवाफ दिनुपर्ने है तपाईँहरूले।
होइन? ठाउँको ठाउँ जवाफको कुरो होइन, ठाउँको ठाउँ जवाफको कुरै होइन। कहीँ पनि संसदीय परिपाटीमा जब अब्स्टिकल भएको विषयलाई प्रवेश गरेर व्यक्तिले बोल्न पाउने गरी सहज वातावरण बनिसकेपछि प्रतिपक्षले त्यसपछि चुपचाप मौन भएर सुन्नुपर्छ भन्ने त हुँदैन नि त। त्यो बेलामा प्रतिपक्षले दुई शब्दमा बोल्न नपाउने भन्ने हो भने त्यो कस्तो परिभाषा हो, त्यो कस्तो अभ्यास हो?
अब यो अन्तिममा भनिदिनु न, खास आज ठोस सहमति के भयो, अब कसरी चाहिँ अगाडि बढ्ने?
हस्, हुन्छ, धन्यवाद महामन्त्री।
होइन, त्यो सहमति आज केही भएन। सहमतिको दिशातर्फ केही प्रगति भयो। केही ड्राफ्ट चाहिँ राजसभाका साथीहरूले निर्माण गर्नुभयो, उहाँहरूको ड्राफ्ट पनि हामीले हेऱ्यौँ। त्यो ड्राफ्टमा यति मात्रै कुरा के हो भने तपाईँहरूले नै भन्दै गर्दा संसदीय छानबिन समिति बनाउँदै गर्दा रवि लामिछाने समेत माथिको छानबिन पनि नलेख्ने, गोर्खा मिडिया उपरको भएका सन्दर्भको कुरा पनि नलेख्ने, अनि सानो पाइला, सुवर्णलक्ष्मी लगायतका सहकारीहरू समेतमा भएका संलग्नताहरूको बारेमा अध्ययन पनि गर्ने भनेर पनि नलेख्ने हो भने लेख्ने चाहिँ के हो? जम्मा जम्मी समग्र सहकारीको बारेमा गर्ने मात्रै भनिराख्दै गर्दा त हात्ती आयो हात्ती आयो बडा चाहिँ फुस्सा आयो, त्यस्तो खालको कुराको सहमति भएको हुँदैन। प्रतिपक्ष के कुरामा गम्भीर छ भन्दाखेरि भने एउटा व्यक्तिलाई केन्द्रित गरेर जाउँ त्यो होइन, तर समग्र नेपालको सहकारीहरूमा जे अपचलन भएको छन्, ठगी भएका छन्, प्रत्येकको छानबिन गर्ने कुरो गम्भीरतापूर्वक लिएर जानका लागि माननीय गृहमन्त्री समेत संलग्न रहेको भनिएको जे जस्ती ठगीका प्रकरणहरू छन् त्यो पनि कहीँ न कहीँ त्यो टिओआरमा त्यो संसदीय छानबिन समितिले गर्ने कार्यक्षेत्राधिकारभित्र त्यो समेटिनुपर्छ। त्यो समेटेर जाँदै गर्दाखेरि यसले उहाँलाई कुनै पनि प्रकारको चाहिँ तपाईँको अप्ठ्यारो पर्छ भन्ने खालको सोचाइ राख्नुहुन्न, उहाँलाई क्लिन चिट लिने अवसर पनि हो। यद्यपि यसमा अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको अलि अतिरिक्त नै मोह किन छ, अलि अतिरिक्त नै होड किन छ, काङ्ग्रेसले चाहिँ संलग्नै नभएको काङ्ग्रेसको
किन छ जस्तो लाग्छ तपाईँलाई? किन छ जस्तो लाग्छ तपाईँलाई?
अचम्म छ। जस्तो तपाईँहरू एउटा तथ्य नै खोज्नुहोस् न,
होइन, उहाँको अतिरिक्त मोह किन छ जस्तो लाग्छ कि?
जस्तो अतिरिक्त मोहको बारेमा त म अब के आरोप लगाउन, तर यति मात्रै हेर्नुहोस्, गिरिबन्धु टी स्टेटको बारेमा 52 साल, 60 साल र 78 साल तिनवटा सालमा तिनवटा निर्णयहरू भएका छन्। 52 सालमा पनि काङ्ग्रेस सरकारमा छैन त्यो निर्णय हुँदा,
त्यो त तपाईँको सभापतिले पनि बोल्नु।
60 सालमा पनि नेपाली काङ्ग्रेस पार्टी सरकारमा छैन, 78 सालमा पनि नेपाली काङ्ग्रेस पार्टी सरकारमा छैन। 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री केपी ओली हुनुहुन्छ र भूमि सुधार मन्त्री राधाकृष्ण मैनाली हुनुहुन्छ। 60 सालमा आइपुग्दै गर्दाखेरि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेस त्यहाँ छैन। 78 सालमा आउँदै गर्दा प्रधानमन्त्री स्वयं केपी ओली हुनुहुन्छ। तिनवटा मितिमा भएको तपाईँको निर्णय गिरिबन्धुको सन्दर्भमा भएको तिनवटैमा काङ्ग्रेस पार्टी संलग्न छैन। उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसले बेचेर कमिसन खायो भन्नुहुन्छ। अब सम्माननीय पूर्व प्रधानमन्त्रीको तह त्यहाँ आइसकेपछि उहाँको अब यो घटनाका पछिल्तिर के के इन्ट्रेस्ट होला, उहाँ त्यसमा को कोलाई जोगाउन चाहनु होला भन्ने कुरामा तपाईँहरूले खोजबिन गर्ने विषय हो। हस्, धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद महामन्त्रीज्यू।
काङ्ग्रेसले रविलाई बोल्न दिएन भने काङ्ग्रेसलाई पनि बोल्न नदिने भन्नुभयो तपाईँले। अनि गिरिबन्धु टी स्टेटको कुरा पनि तपाईँले काङ्ग्रेसले ल्याएर झुन्डाइदिनु भयो, के हो यो खास गरी?
त्यो कुरा ओलीजीलाई सोध्नुहोस् न, आफू उहाँ प्रधानमन्त्री हुँदा 66500 रोपनी जग्गा दिएर आउनु भएको छ। अरबौँ त्यसमा चलखेल भयो भनेर अदालतले बोलिसक्यो। सर्वोच्चको पनि फुल बेन्चले 5-5 जना न्यायाधीशहरू बसेर निर्णय गर्नुभएको छ।
गृहमन्त्रीले बोल्न पटक पटक समय माग गरिरहनु भएको छ, समय दिनुपर्छ, त्यो कुरा हामीले आग्रह गरेका छौँ।
पेलेर जान तयार हुनुहुन्छ?
पेल्न होइन, कमसेकम एउटा कुनै पनि विषयवस्तु संसदभित्र एउटा विषयवस्तु उठान गर्न पाइन्छ, तर संसदमा उठेका सबै विषयवस्तुहरू जित र हारको विषय बनाउने, इगो बनाउने त्यो गरियो भनेदेखि साँच्चीकै हामीले सोचे जस्तो जीवन्त र गतिशील सदन सञ्चालन गर्न सकिन्न।
प्रधानमन्त्रीजी व्यक्तिगत रूपमा हामीलाई भेट्दा सकारात्मक भनेर देखिनुहुन्छ। फेरि सत्तारूढ गठबन्धनसँग कुरा गर्न थालेपछि कता कता उहाँ पनि एकदम रेडिकल हुनुहुन्छ, कहिले हामीसँग ठिक, कहिले उता ठिक, हामीसँग ठिक उता ठिक।
समस्याको समाधान त्यही हो, सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगमध्ये जो कोही पनि पर्न सक्छ, चाहे मन्त्री परुन् चाहे सांसद परुन्, जो कोहीलाई पनि के छ अनुसन्धान ल्याइन्छ, दण्डित गरिन्छ, जेल पठाइन्छ।
विशेष गरी सहकारी ठगी प्रकरणका कुराहरू र अहिले फेरि महत्त्वपूर्ण कुराको रूपमा गिरिबन्धु टी स्टेटको कुरा पनि आएको छ।
गृहमन्त्रीको मात्र नभनौँ, सङ्कटग्रस्त सहकारीभित्र सूर्यदर्शन सहकारी र सुप्रिम सहकारी पनि पर्छन् र सुप्रिम र सूर्यदर्शन सहकारी ठगी प्रकरणमा यदि गृहमन्त्री जोडिनु भएको छ भने उहाँ पनि अनुसन्धान दायरामा आउनुहुन्छ, कानुनको दायरामा आउनुहुन्छ, दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ। त्यसकारण व्यक्ति नै किटेर अनावश्यक अन्तर्विरोध पैदा गर्ने, राजनीतिक अन्तर्विरोध पैदा गर्ने, यो सरकार चाहिँ गिराउने नीति उद्देश्य उठेका मागहरू सम्बोधन गर्न सकिन्न।
प्रमुख प्रतिपक्षले पनि यति महत्त्वपूर्ण समय सांसदको, देशको यस हिसाबले विरोध र अवरोधको श्रृङ्खला लगातार जारी राखेर देशलाई, संसदलाई बन्धक बनाउन हुँदैन।
काङ्ग्रेस दोषी छ भने हामी त्यसमा सजायको भागी हुन्छौँ, तर म एउटा
70 बिघा काङ्ग्रेसले प्रयोग गरे हो कि होइन?
सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउन सहकारी पीडितहरूलाई न्याय निरूपण गर्न नेपाल सरकारले सङ्कटग्रस्त सहकारी जो तोकिएको छ त्यो सहकारीहरूको चाहिँ अब संसदीय छानबिन समिति मार्फत छानबिन गर्ने प्रक्रियामा नेपाल सरकार चाहिँ
तर सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्छ। यो बदमासी गर्ने ओली हो कि काङ्ग्रेस हो, भोलि छुट्टिएला।
निरन्तर संसद अवरोधको जनतामा राम्रो सन्देश परेको छैन। सामान्य प्रधानमन्त्रीको तर्फबाट निरन्तर पहल, एकपक्षीय बहुपक्षीय चाहिँ वार्ता छलफल भइराखेको छ र अहिले पनि सत्ता साझा दलको बिचमा मुख्य नेतृत्वको बिचमा छलफल भएको छ र नेपाली कङ्ग्रेससँग पनि अब हामीले अन्तिम पटक चाहिँ छलफल गर्ने र सामान्य मोटो समझदारी 4 बजेसम्म मोटो समझदारी हुन्छ र सदन खुल्छ भन्ने अपेक्षासहित हामीले अहिले तत्कालै सदन स्थगित गरिएको छ।
गठन चाहिँ हुन्छ कि हुँदैन त संसदीय समिति के छ यसमा भन्नु त?
यो बारेमा अब करिब करिब हामी सहमतिको नजिक पुगेका छौँ। मुख्य रूपमा चाहिँ समग्रमा सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउन, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्न नेपाल सरकारले सङ्कटग्रस्त सहकारी जो तोकिएको छ त्यो सहकारीहरूको चाहिँ अब संसदीय छानबिन समिति मार्फत छानबिन गर्ने प्रक्रियामा नेपाल सरकार चाहिँ प्रतिबद्ध छ। सामान्य प्रधानमन्त्रीले पहल गर्नुभएको छ। नेपाली काँग्रेस पनि करिब करिब सहमतिको नजिक पुगेको कारणले गर्दा हामीलाई विश्वास छ।
तपाईँहरू चाहिँ गृहमन्त्रीको समिति बनाउन किन राजी हुनुहुन्न?
होइन, यस्तो छ, गृहमन्त्रीको मात्र नभनौँ, सङ्कटग्रस्त सहकारीभित्र सूर्यदर्शन सहकारी र सुप्रिम सहकारी पनि पर्छन् र सुप्रिम र सूर्यदर्शन सहकारी ठगी प्रकरणमा यदि गृहमन्त्री जोडिनु भएको छ भने उहाँ पनि अनुसन्धान दायरामा आउनुहुन्छ, कानुनको दायरामा आउनुहुन्छ, दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ। त्यसकारण व्यक्ति नै किटेर अनावश्यक अन्तर्विरोध पैदा गर्ने, राजनीतिक अन्तर्विरोध पैदा गर्ने, यो सरकार चाहिँ गिराउने नीति उद्देश्य उठेका मागहरू सम्बोधन गर्न सकिन्न, तर जनतालाई न्याय निरूपण गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ। धन्यवाद।
हिजो अस्ति प्रश्न उठाए बेला
समस्याको समाधान कसरी गर्ने त मान्यज्यू?
समस्याको समाधान त्यही हो, सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगमध्ये जो कोही पनि पर्न सक्छ, चाहे मन्त्री परुन् चाहे सांसद परुन्, जो कोहीलाई पनि के छ अनुसन्धान ल्याइन्छ, दण्डित गरिन्छ, जेल पठाइन्छ।
भनेपछि 4 बजेसम्म आज सहमति हुन्छ होइन त, गठन हुन्छ समिति?
अब हामीले अपेक्षा गरौँ समिति गठन हुन्छ भन्दा नि हामी समझदारीमा पुग्न सक्छौँ। नेपाली कङ्ग्रेस सहितको चाहिँ यदि 4 बजेसम्म सहमति हुन सकेन भने नेपाल सरकारले अरू संवैधानिक विकल्पहरू खोज्छ र निरन्तर यो संसद अवरोधले जनतामा राम्रो प्रभाव परेको छैन।
4 बजे पछि चाहिँ के हुन्छ?
त्यसकारण नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियाको संवैधानिक विकल्पसहित के गरिन्छ, अगाडि बढिन्छ।
तपाईँहरू पेलेर जान तयार हुनुहुन्छ त्यसको?
पेल्न होइन, कमसेकम एउटा कुनै पनि विषयवस्तु संसदभित्र एउटा विषयवस्तु उठान गर्न पाइन्छ, तर संसदमा उठेका सबै विषयवस्तुहरू जित र हारको विषय बनाउने, इगो बनाउने त्यो गरियो भनेदेखि साँच्चीकै हामीले सोचे जस्तो जीवन्त र गतिशील सदन सञ्चालन गर्न सकिन्न। यो संसदभित्रको असंसदीय गतिविधि, अलोकतान्त्रिक गतिविधि, अराजनीतिक गतिविधिलाई चाहिँ अब लामो समयसम्म नेपाल सरकारले जनताले पनि स्वीकार्दैन। धन्यवाद।
4 बजे सहमत हुन्छ भने अहिले नै सहमत हुँदा चाहिँ के जान्थ्यो भन्नुहोस् त?
धन्यवाद। होइन, अहिले सहमत हुन अलि छलफल प्रतिपक्षी दलसँग अलिक पर्याप्त छलफल गर्नुपर्ने भएकै नाताले गर्दा होइन, यहाँलाई थाहा छ, हिजै पनि अब लामो समयसम्म सत्ता साझा दलको बिचमा, प्रतिपक्षी दलको बिचमा बिहानै पनि सामान्य प्रधानमन्त्रीले पहल गर्नुपर्छ।
यत्रो समय हुँदाखेरि पनि छलफल नहुने, 4 बजे चाहिँ एक के छुमन्तर हुन सक्छ र?
अहिले भर्खरै यहीँ आएर पनि अब सत्ता साझा दलको छलफल भएको छ र अब फेरि प्रतिपक्षी दलसहितको चाहिँ हाम्रो बसाइले एउटा निष्कर्षमा पुग्छौँ, निर्णय प्रक्रियामा पुग्छौँ।
माननीयज्यूहरू आउने
आफ्ना कुराहरू केही समय पहिलादेखि अघिल्लो अधिवेशनदेखि नै राख्दै आइरहेका छौँ। नेपाली काङ्ग्रेसले विशेष गरी सहकारी ठगी प्रकरणका कुराहरू र अहिले फेरि महत्त्वपूर्ण कुराको रूपमा गिरिबन्धु टी स्टेटको कुरा पनि आएको छ। हामीले आफ्ना हिजो जे मुद्दाहरू उठाएका थियौँ तिनीहरूलाई अहिले पनि कन्टिन्युटी गरेका छौँ र राष्ट्रपतिले आएर संसदीय व्यवस्थामा आफ्ना नीति तथा कार्यक्रम सरकारका प्रस्तुत गर्ने हामीले त्यसलाई अवसर दियौँ पनि। तर जुन बेलासम्म हामीले माग गरेको यो व्यक्तिगत काङ्ग्रेसका लागि माग होइन, समग्र नेपाली जनताको सहकारी पीडित ठगीका लागि, ठगहरूलाई कारबाही गर्नका लागि एउटा प्रधानमन्त्रीजी व्यक्तिगत रूपमा हामीलाई भेट्दा सकारात्मक भनेर देखिनुहुन्छ। फेरि सत्तारूढ गठबन्धनसँग कुरा गर्न थालेपछि कता कता उहाँ पनि एकदम रेडिकल हुनुहुन्छ, कहिले हामीसँग ठिक, कहिले उता ठिक, हामीसँग ठिक उता ठिक। यही बारेमा एउटा निर्क्योल निकालेर संसद चलाउने बाटोमा जाउँ भन्ने हाम्रो धारणा हो। हामीले सभामुखलाई पनि त्यही भनेका छौँ, सधैँ सदन नकारात्मक रूपमा मात्रै नजाओस् भन्ने कुरा छ। यही पहलका लागि हामीले 4 बजेसम्म सभामुखले यसलाई चाहिँ रोकौँ न भनेर 4 बजेसम्मलाई आज स्थगित गरिएको हो।
सहमति हुन्छ 4 बजेसम्म, के लाग्छ यहाँ?
अब हामीले आफ्ना कुरा राखेका छौँ। सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ।
गिरिबन्धु टिएसको कुरा सबै काङ्ग्रेसलाई नै आरोप लाग्यो नि, के हो यो भाइ?
अब एउटा कुरा अदालतले निर्णय गर्छ, काङ्ग्रेसलाई आरोप लाउनु भनेको तपाईँहरूलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ? अदालतप्रति आक्रमण गर्ने निर्णय आफ्नो पक्षमा हुँदा, आफै प्रधानमन्त्री हुँदा अरबौँ नीतिगत भ्रष्टाचारको निर्णय गर्ने, त्यसलाई अदालतले झापट हानेर उल्टाइदियो। नैतिकताको कुरा गर्ने हो भने भ्रष्टाचारमा सबभन्दा बढी संलग्नता बालुवाटार त छावा मात्र हो, हात्ती त उतैतिर छ भनियो, त्यसमा को को छन् अझ छानबिन गर्ने गरी यो चाहिँ आउनुपर्छ। काङ्ग्रेस दोषी छ भने हामी त्यसमा सजायको भागी हुन्छौँ। तर
संसद छानबिन
70 बिघा
म एउटा
समिति बनाउन तयार हुनुहुन्छ?
काङ्ग्रेसले प्रयोग गरे हो कि होइन, त्यो युज गरे हो कि होइन?
त्यो कुरा ओलीजीलाई सोध्नुहोस् न, आफू उहाँ प्रधानमन्त्री हुँदा 66500 रोपनी जग्गा दिएर आउनु भएको छ, अरबौँ त्यसमा चलखेल भयो भनेर अदालतले बोलिसक्यो, सर्वोच्चको पनि फुल बेन्चले 5-5 जना न्यायाधीशहरू बसेर निर्णय गर्नुभएको छ। अब त्यो रिस जे गर्दा पनि काङ्ग्रेसमाथि, जे गर्दा पनि काङ्ग्रेसमाथि, कमसेकम आफूले गरेको निर्णय काङ्ग्रेसलाई गाली गर्दा आनन्द हुन्छ भने उहाँलाई भन्न दिन्छौँ। तर सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्छ। यो बदमासी गर्ने ओली हो कि काङ्ग्रेस हो, भोलि छुट्टिएला। जसले निर्णय गरेर त्यत्रो नीतिगत भ्रष्टाचार गरेको छ उहाँले काङ्ग्रेसलाई गाली गरेर उम्किन पाउने अवस्था छैन।
हस् हस्, धन्यवाद। हस् हस्।
बैठक आह्वान गर्ने,
काङ्ग्रेसले मानेन भने के हुन्छ फेरि?
बैठक 4 बजे सुचारू हुने अवस्था बन्छ। काङ्ग्रेसले अब धेरै जबरजस्ती गर्ने अवस्था रहँदैन। 4 बजे
तपाईँले पनि काङ्ग्रेसलाई रोक्ने, तपाईँहरूले पनि काङ्ग्रेसलाई रोक्ने भन्ने कुरा आयो फेरि।
होइन, हामी हाम्रो कुरा हाउस अगाडि बढोस् भन्ने चाहना हाम्रो हुन्छ। त्यो ढङ्गले हाम्रो आग्रह पनि हो काङ्ग्रेसलाई र 4 बजेको बैठक अगाडि बढ्छ। त्यस हिसाबले समझदारी गर्नका लागि नै अहिले हामीले केही समय माग गरेका हौँ। नेपाल सरकारको तर्फबाट पनि पहल जारी छ। प्रमुख प्रतिपक्षले पनि यति महत्त्वपूर्ण समय सांसदको, देशको यस हिसाबले विरोध र अवरोधको श्रृङ्खला लगातार जारी राखेर देशलाई, संसदलाई बन्धक बनाउन हुँदैन। यो ठाउँमा प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ। सरकारलाई गृहमन्त्रीले बोल्न पटक पटक समय माग गरिरहनु भएको छ, समय दिनुपर्छ। त्यो कुरा हामीले आग्रह गरेका छौँ। 4 बजेको बैठक मेरो विचारमा सहजताका साथ अगाडि बढ्छ। अन्य कुराहरू त्यसपछि छलफल गर्न।
होइन, न्यायालयले चाहिँ न्यायोचित निर्णय गरेको छ र जुन किसिमको अल्पकालीन आदेश न्यायालयबाट, न्यायमूर्तिबाट जारी भएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। अब निवेदकले चाहिँ नि गैर कानुनी ढङ्गले चाहिँ निर्वाचन आयोगले गरेका काम सबै बदर गर्ने ढङ्गको माग त्यस किसिमको अन्तरिम आदेश जारी गरेकोमा त्यसलाई चाहिँ नि स्वीकार नगरेर निर्वाचन आयोगले चाहिँ गरेका कामहरू कतिपय निर्णय कार्यान्वयन भइसकेको, कतिपय चाहिँ कार्यान्वयनको प्रक्रियामा रहेको हुँदा जे जहाँ जे छन्, जे जस्तो अवस्थामा छन् तिनीहरूलाई यथावत राखेर निर्वाचन आयोगसँग चाहिँ नि 8 गते चाहिँ परामर्श गरेर त्यसपछि मात्रै चाहिँ के भन्दाखेरि टुङ्गोमा पुग्न सकिने, तबसम्म सबै गतिविधिहरूलाई चाहिँ यथावत राख्ने भन्ने चाहिँ जुन फैसला हो त्यो अपेक्षित फैसला, अपेक्षित आदेश हो, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
भनेपछि भविष्यमा पनि तपाईँहरूको पार्टी चाहिँ अवैधानिक भनेर भन्ने स्थिति होला जस्तो लागेन होइन?
रहेन।
हस् हस्।
हस्। Thank.